समाजसेवीको हिसाबले सबै धरानेहरूको चिरपरिचित भएको हिसाबले अब अहिलेको एउटा राष्ट्रिय राजनैतिक वैकल्पिक पार्टीको प्रतिनिधित्वको हिसाबले र पुरानो सत्ताबाट आजित नेपाली जनता धराने जनताको हिसाबले मैले भोट पाउनेछु। अब मलाई भोट दिनुहुनेछ यहाँको धराने जनताले भन्ने कुरामा म विश्वस्त छु। अर्को कुरा, अब अहिले हामी व्यापक ढङ्गले तपाईँको 1 नम्बर प्रदेशको सबै नेता कार्यकर्ताहरू घर दैलोमा एकाएक यति बेला हामी यहाँ छौँ भने अरू सबै अहिले 14 जिल्लाको साथीहरू घर दैलोमा छिर्नु भएको छ। आफन्तसँग भोट मागिदिने काममा व्यस्त हुनुहुन्छ। त्यसो भएको हुनाले अब त्यसमा सफलता मिल्नेछ भन्ने कुरामा पनि म विश्वस्त छु। अरू कुरा, अब पुरानै सत्ताले गरेको क्रियाकलापहरू सबैको चाहिँ सबै जनतालाई राम्रो प्रश्न थाहा भएको, तपाईँको बलात्कार भ्रष्टाचारदेखि लिएर अनियमिततादेखि लिएर यी सारा कुराहरू चाहिँ सबैलाई थाहा भएको हुनाले पक्कै पनि यसपटक चाहिँ एउटा नयाँ अनुहार हेर्नेमा जनता हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र हामी त्यसै गरिकन जोडका तोड साथले युद्ध स्तरमा लागिरहेको कुरा चाहिँ म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु।
अझ स्पष्ट रूपमा भन्नुपर्दा यहाँको उम्मेदवारी के को लागि?
धन्यवाद। उम्मेदवारी त धरानको विकासको लागि हो, समृद्धिको लागि हो, समाजको समृद्धिको कुरा हो, यहाँको सबै असन्तुष्ट पक्षहरूको सन्तुष्टिको लागि हो, यहाँको के अरे विकास निर्माणको कामलाई निरन्तरताको लागि हो। हामीले धरान नगरपालिकाले शिक्षा, स्वास्थ्य, रोजगारी र पर्यटनको लागि जुन सङ्कल्प गरेको थियो कुनै कुराको कार्यान्वयन भएको छैन। अहिले प्रशस्त बजेटहरू आएछ, तर के भने यो दुई तिहाईको दम्बले, दुई तिहाईको बहुमतले कहिले पनि काम गर्न सक्ने उनीहरूको एकात्मक शैली जुन तोरीबारी के अरे शासन सत्ता छ त्यसलाई तोडेर एउटा इन्द्रेणी दर्शनको सत्ता बनाउनु पर्छ भन्ने पक्षबाट अब यो जित चाहिँ सुनिश्चित गर्न सक्छौँ हामी भन्नेमा म विश्वस्त छु।
अब यो छ नि एउटा त्यो के बसपार्कको यही छ,
बस पार्कको बहनामा यो जग्गाहरू अतिक्रमण पनि भइरहेको छ हैन, भएको कुराहरू छ।
यही वडा हो, यही वडामा छ।
बस पार्कको विषयमा के छ?
अब यो बस पार्क चाहिँ के
बस पार्क भयो, त्यस्तै जस्तै धरानमा बन्न नसकेको के अरे एयरपोर्ट पनि भयो है, खानेपानी विषयहरू के छ?
यो यस्तो छ। यो बस पार्क चाहिँ के भने ल्यान्ड पुल व्यवस्थाबाट सुन्दर बस्तीको कल्पना जुन गरिएको थियो त्यो ल्यान्ड पुलिङबाट चाहिँ के भयो भन्दाखेरि एउटा टेबल तयार पारियो। त्यो टेबलको वरिपरि चाहिँ नगरपालिकाको कर्मचारीको जग्गा टक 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 मिलाएर राखिएको भए हुनाले यहाँको स्थानीय जनताले हाम्रो जग्गा यसरी पुल गरेर तानेर लगेर हाम्रो जग्गा काटेर लगेर यो यस्तो खालको बस पार्क बनिनु हुँदैन। यदि त्यो नहुँदो हो त र यहाँको स्थानीय स्तरमा यसलाई सर्वदलीय सर्वपक्षीय हिसाबले बसेर त्यो जुन बस पार्कको वरिपरि व्यक्ति व्यक्तिको नाममा, नगरपालिकाको कर्मचारीको नाममा, कोही नेताको नाममा जुन जग्गा छ त्यसलाई फिर्ता गरिनुपर्छ अनि बस पार्क र सुन्दर बस्तीको परिकल्पना साकार हुन सक्छ, नत्र भने हुँदैन। अर्को कुरा यो तपाईँको एयरपोर्टको विषयमा चाहिँ अब अहिले प्राविधिक रूपले यो धरानमा यो धरानको जानेर एउटा एयरपोर्ट बनाउने भन्ने कुरा गरिएको थियो र प्राविधिकहरूले यो ल्यान्डिङको लागि माथि यो भेरेटारको भित्ता यो तपाईँको डाँडा चुरे पहाडले असर पार्छ धरानमा भन्ने खालको एउटा प्राविधिक कुरा गर्दाखेरि हो कि जस्तो पनि मलाई लाग्न चाहिँ लागेको छ। र पहिला चाहिँ अब त्यो के अरे सङ्कटकालको बेला राजाको पालामा त्यो चाहिँ एउटा महत्त्वाकांक्षी योजना पनि ल्याएको हो कि भन्ने लागेको छ। तर यहाँ एउटा काम नगरी नहुने के छ भने जनताको जग्गा त्यति बेला त्यो याकन यति कम्पनीले किनेको छ, सस्तो दाममा किनेको छ, पैसा केही दिएको छ र त्यो जग्गा फिर्ता गरिनुपर्छ, जनताको जग्गा जनतालाई फिर्ता गरिनुपर्छ र एयरपोर्ट यहाँ बन्दैन भने यो काम चाहिँ आजको भोलि गर्नुपर्छ। यो नगरपालिकाको काम हो, यहाँ नगरपालिकाको मेयर साहबको काम हो, स्थानीय सरकारको काम हो, यो काम पनि गर्नुपर्ने हुन्छ।
हस्।
हजुर।
राखिरहने काम, सदैव हामीमाथि शासन गरिरहने काम गरिरहे। तसर्थ त्यहाँमाथि पनि हामीमाथि पहिचानहरूमा अङ्कुश लगाइरहे, हाम्रा विविधताहरू खोसिरहे। हाम्रो समय अर्थात् 1831सम्म राष्ट्र स्वतन्त्र।
जनजातिकोमा चाहिँ अहिले 169 को कुरा गऱ्यौँ भने तपाईँको अलिकति।
शासकत्वमा हामी रहन बाध्य भएका छौँ। अनि पहिचान खोज्दै खोज्दै समुदाय विषयलाई फेरि पनि अझै मेयरका प्रत्याशी उम्मेदवार गजेन्द्र इस्बोलाई सम्मान गर्नुभएको छ, स्वागत गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर मेयरका प्रत्याशी गजेन्द्र इस्बोले उहाँहरूको धन्यवाद र स्वागतलाई ग्रहण गरिसक्नु भएको छ। र सम्पूर्ण सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ। यस व्यक्तिलाई स्वागत गर्नुभएको छ। उहाँलाई पनि हामी धन्यवादको शब्दहरू समर्पण गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो तर्फबाट पनि तपाईँहरूको स्वागतलाई मनन गर्दै तपाईँहरूप्रति धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र धन्यवादका शब्दहरू तपाईँहरूलाई हामी स्वागत गर्छौँ। त्यसै गरी हाम्रा बिचमा यतिखेर समाजवादी पार्टीका उपाध्यक्ष तथा पूर्व मन्त्री आदरणीय नेता रकम चेम्जोङज्यू उपस्थित भइसक्नुभएको छ।
ताली खोइ त नि।
रकम चेम्जोङज्यूलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। पार्टीमा आउनुभएका त्यसै गरी यस बस्तीबाट हामी आदरणीय नेता रकम चेम्जोङ दुई महिना पनि हार्दिक धन्यवाद छ। त्यसै गरी हाम्रो तर्फबाट पार्टीको विश्राम गरिरहेका छौँ।
अन्याय छ र त उठ्यौँ टेकिएकाहरू, अन्याय छ र त जुट्यौँ छेकिएकाहरू, जातको नाममा जताततै हेपिएकाहरू, हेपिएकाहरू। अन्याय छ र त उठ्यौँ टेकिएकाहरू।